नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। विक्रम सम्वत 2083 साल मीन राशिको लागि मिश्रित वर्ष रहेको छ। यो वर्ष शुभ फल पनि प्राप्त हुनेछन् र अशुभ फलहरू पनि प्राप्त हुनेछन्। प्रायःसो अशुभ फलहरूलाई न्यूनीकरण गर्नको लागि आफ्नो अनुशासन, आफ्नो बानी सुधार्दाखेरि अथवा आफूले चाहिँ ग्रहको जपहरू गर्दाखेरि, हामीले भगवान भक्तिभाव राख्दाखेरि अशुभ फलहरू पनि न्यूनीकरण हुनेछन्। त्यसैले यो मीन राशिको वर्ष चाहिँ यो वर्ष बृहस्पतिको शुभ प्रभाव छ। बृहस्पतिले चाहिँ यो वर्ष शुभ प्रभावहरू, शुभ फलहरू दिनेछन्। त्यसैले बृहस्पति शुभ भएको कारणले गर्दाखेरि अध्ययन अध्यापनमा एकदमै राम्रो रहनेछ भने शिक्षा क्षेत्रमा पनि राम्रो रहनेछ। ज्ञानका धार्मिक क्षेत्रका कुराहरू एकदमै राम्रो रहनेछन्। शुभ कार्यहरू हुनेछन्, सन्तान सुख राम्रो हुनेछ र नयाँ कामको थालनी हुने योग रहेको छ। बृहस्पतिको प्रभावले गर्दाखेरि अलिकति यो वर्ष चाहिँ मध्य साढे सातीको दशा मीन राशिलाई रहेको कारणले गर्दाखेरि केही महिनाहरू अशुभ हुनेछन्। अशुभ हुँदाखेरि विशेष गरेर चाहिँ आलस्यहरू बढ्ने, मनमा चिन्ताहरू बढ्ने, सोचेका आँटेका कर्महरूमा अलिकति ढिला भइदिने, आफन्तीहरूसँग वाद विवादका कुराहरू हुने, आफूले सोचेको कामहरू चाहिँ अलिकति ढिला र सुस्ती हुने खालको सम्भावनाहरू रहन्छ। त्यसैले यहाँहरूले शनिबारको दिन शनिको लागि तेल दान गर्न सक्नुहुनेछ। ओम शं शनैश्चराय नमः मन्त्रको जप गर्न सक्नुहुनेछ। शनिबारको दिन पिपलमा जल चढाउन सक्नुहुनेछ। यी कर्महरू गर्दाखेरि शनिको प्रभाव कम हुनेछ र तपाईँको जीवनमा नयाँ खालका अथवा शुभ खालका केही सकारात्मक पक्षहरू तपाईँको जीवनमा वृद्धि हुनेछन्। शुभ महिनाहरू विशेष गरेर चाहिँ यहाँहरूका अशुभ महिनाहरू छन्। वैशाख महिना हानि नोक्सानी हुने खालको महिना छ। असार महिना स्वास्थ्यमा समस्या हुने खालको महिना छ। श्रावण महिनामा आर्थिक सङ्कटहरू हुनेछन्। असोज महिनामा धननाश हुनेछ। कार्तिक महिनामा स्वास्थ्यमा समस्या हुनेछ। फाल्गुन महिनामा धननाशहरू हुनेछ। चैत्र महिनामा भने स्थान परिवर्तन हुने खालको महिनाहरू रहेको छन् र यी अशुभ महिनामा शनि, राहु, केतुको अलिकति नकारात्मक असर पर्छ। त्यसैले गर्दाखेरि यहाँहरूले यो महिनाहरूमा नयाँ कामको थालनीहरू नगर्नुहोला। नयाँ केही कामहरू गर्नुपर्ने छन् भने तपाईँको राशिको हिसाबमा शुभ महिना पर्ने महिनामा चाहिँ यहाँहरूले कामको थालनी गर्न सक्नुहुनेछ र विशेष गरेर चाहिँ शनिको लागि, राहुको लागि, केतुको लागि यहाँहरूले कुकुरलाई अथवा अनाथ खालको केही प्राणीहरूलाई, अनाथ खालको कुनै केही जनावरहरूलाई, गरिबलाई, दुखीलाई, आफूभन्दा निम्न वर्गको व्यक्तिहरूलाई यहाँहरूले विशेष गरेर सहयोग गर्न सक्नुहुनेछ। आर्थिक, सामाजिक, भौतिक सहयोगहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। र केही महिनाहरू भने धनलाभको महिनाहरू पनि छन्। यी महिनाहरू जस्तै यो वैशाख महिना, असाढ महिना, श्रावण महिना, असोज महिना, कार्तिक महिना, मङ्सिर महिना, फागुन महिना र चैत महिना छोडेर अरू महिनाहरू यहाँको लागि धनलाभहरू गराउने, सुखमा वृद्धि गराउने, कार्यसिद्धिहरू गराउने यी महिनाहरू रहेका छन्। आर्थिक दृष्टिले एकदमै शुभ महिनाहरू रहेका छन् र शुभ महिना भनेको जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना एकदमै शुभ छन्। यहाँहरूले चाहिँ जेठ महिना, भदौ महिना, पुस महिना, माघ महिना यहाँहरूको लागि चाहिँ शुभ छन्। यो महिनाहरूमा यहाँको आर्थिक उन्नति पनि राम्रो हुनेछ, आर्थिक प्रगति पनि राम्रो हुनेछ, सन्तानमा सुख हुनेछ र सन्तान सुखहरू प्राप्ति हुनेछ, नयाँ कामको थालनी हुनेछ, माङ्गलिक कार्यहरू पनि हुनेछन्। यहाँहरूको अझै मीन राशिको लागि विक्रमसम्म 2083 साल अझै सुख समृद्धिले भरिपूर्ण होस्, यही हामी यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।